20th annual इयरको प्रोग्राम यसरी हाम्रो विधिवत सुरु भइसकेको छ। यो हाम्रो मूल गेट, यहाँ हाम्रा विद्यार्थी भाइ बहिनीहरू स्वागतमा रहेका छन्। यहाँ भाइ बहिनीहरू स्वागतमा रहेका छन्। यस्तै यहाँ यसरी अब स्वागतमको बोर्ड राखिएको छ र यसरी बच्चाहरूले हाम्रो गार्डन्सलाई यसरी फुल लाउँदै welcome गर्दै हुनुहुन्छ बच्चाहरू। र यहाँ हाम्रा यसरी हाम्रो स्कुलको विभिन्न फ्लेक्सहरूमा राखिएको छ। सैनिक आवासमा यसरी फ्लेक्सहरू, विभिन्न फ्लेक्सहरू राखिएको छ। You can move, you can move. यहाँ विद्यार्थी मासिक पत्रिका विमोचन गरिएको छ। यसरी विभिन्न फ्लेक्सहरूमा हामीले आफ्नो विभिन्न एक्टिभिटीहरूको प्रदर्शनी गरेका छौँ। त्यसपछि यहाँबाट सुरु हुन्छ हाम्रो art gallery led by Alan Shakya sir. यो आर्ट ग्यालरी हाम्रो आर्टिस्ट भाइ बहिनीहरू पनि यही छन्। उनीहरूले पनि बनाएका यो अद्भुत कलाहरू यहाँ हेर्न सक्नुहुन्छ। यसलाई टाढाबाट हेरेर अलिक गाह्रो हुन्छ थाहा पाउन, टक्क नजिकबाट तपाईँले हेर्नुभयो भने एकदमै उत्कृष्ट देखिन्छ यो। यसमा फिजिकल र ड्र गरेको चिजहरू युज गरिएको छ। यो मदानीमा यहाँ रियल चिजलाई पिक्चरसँग जोडिएको छ। प्राचीन कलाहरूलाई पनि यसरी प्रदर्शन गरिएको छ। यसको नामहरू के होला तपाईँहरू भन्नुहोला। यसको र यसको यहाँ ड्रइङहरू बच्चाहरूको राखिएको छ। हाम्रै विद्यार्थी भाइ बहिनीहरूले बनाएका हुन् यो ड्रइङहरू। यो ड्रइङलाई के भन्छ? यो ड्रइङलाई के भन्छ? पोर्ट्रेट
होइन, scenery.
Scenery drawing.
Scenery.
Scenery drawing हाम्रै भाइ बहिनीहरूले बनाएका। हाम्रो देशको विभिन्न सिनहरू देखाइएको छ, धार्मिक, प्राकृतिक, ऐतिहासिक चिजहरू। हाम्रो देश हिमालहरूको देश भनिन्छ, त्यही भएर हिमालहरूको, विभिन्न हिमालहरूको यो सब हातले बनाएको ड्रइङहरू हो, हातले बनाएको कला एकदमै उत्कृष्ट देखिरहेको छ। It feels like we are watching the AI drawing. तर यो एआईको नभएर यो हाम्रो बच्चाहरूले आफै बनाएका। यहाँ स्केच आर्ट रहेको छ, हाम्रो नानी बाबुहरूको स्केच आर्टहरू यहाँ रहेका छन्। वाउ, यहाँ रङ पोखिँदाखेरि त्यसलाई नै लाइक चियाको कपबाट चिया पोखिँदाखेरि एउटा आर्ट बनाइएको छ, पोखिएको चियालाई पनि युज गरेर। त्यस्तै यो हाम्रो कुन सहर होला आफै पत्ता लगाउनुहोस्, घन्टाघर भएको सहर। र यहाँ डोरीमा नाच्दै गरेको एउटा नर्तकी देखाइएको छ। र यसमा यो डोरी चाहिँ डोरी नै युज गरे हो, ड्रइङ होइन त्यो, र अरू बाँकी चाहिँ ड्रइङ हो। यो आर्टहरू पनि बच्चाले बनाएर मजाले फ्रेमिङ गरेर यहाँ राखेका छन्। यो विभिन्न आर्टहरू विभिन्न विधाका रहेका छन्। यसमध्ये मैले यसलाई चिन्न सकेँ, मिथिला आर्ट भनेर चिनिन्छ यसलाई, जसमा एक साइडको भ्यू मात्र देखाइएको हुन्छ मिथिला आर्ट, र अरू स्केचहरू रहेको छ। र beautiful butterfly made by Srishti लेखेको छ यहाँ। हाम्रो खवास गुरु पनि अब्जर्भ गर्दै हुनुहुन्छ।
लिएँ नि एउटा सामान, छोडेर चलाएर माथि एउटा यो किरिङ लिएँ।
ए विभिन्न आर्टहरू यहाँ राखिएको छ र विभिन्न फोटोहरू पनि यहाँ प्रस्तुत गरिएको छ। त्यस्तै यहाँ पनि आर्टहरू नै प्रदर्शन गरिएको छ। त्यस्तै
समुदायमा प्रचलित छ।
विभिन्न स्टोन्सहरूमा गरिएको आर्टहरू।
बाह्रमा।
त्यसपछि यो लुगामा बनाइएको, कपडामा बनाइएको आर्ट, यसलाई थाङ्का भनिन्छ, कपडामा बनाइएको आर्टलाई।
तिमी यहाँ 10 पढेनौ।
त्यसपछि यहाँ क्यासिनो बनाएका छन् बच्चाहरूले। क्यासिनोको एस्पेक्टहरू पनि यहाँ मेन्सन गरेका छन्, गुड एस्पेक्ट र ब्याड एस्पेक्ट पनि भनेर लेखेका छन्। बनाउने भाइहरू यही हो, बनाउने भाइहरू। बनाउने भाइ यहाँ झुक्राएर बसेको छ। क्यासिनो खेलेर देखाऊ। ओके, खेल्नलाई जस्तै मैले नम्बर 7 युज गरेँ, यसरी यसले घुमाउने हो, घुमाएर घुमायो घुमायो,
यो त गेम होला।
अन्तिममा 5 5 not 4 परेछ भनेपछि I am the loser. Okay, good game. Math game, यसमा म्याथ गेममा बिगिनर एक्सपर्ट भनेको छ।
क्यासिनो 6 है मेरो।
Pradeshika, how to play this?
यो प्रोजेक्टवाला भाइ नै
त्यसपछि एलसिएमहरू निकाल्ने तरिका पनि यहाँ देखाइएको छ।
हेर्दा 6 छ।
त्यसपछि जुन यो आर्ट हेर्दै हुनुहुन्छ तपाईँहरू, यो आर्टको जुन माथिको जुन सिङ रहेको छ नि, हरिणको माथिको सिङ, यो साँच्चीकै ब्रान्च नै प्रयोग गरिएको छ। यसमा ब्रान्च प्रयोग गरेको छ, अरू चाहिँ आर्ट नै हो। म्याथ फर्मुलाको एउटा एक्जिबिसन लगाएको छ बच्चाले, म्याथ गेमहरू। यो गेमले अब के गर्ने यसमा?
यसमा यो एउटा पेन यहाँ राख्ने अनि यताबाट यो tan 2A को फर्मुलामा राइट राख्नुभयो भने यहाँ साइरन बज्छ।
ओ my God, ल tan 2A,
जुनको राख्दा नि हुन्छ यो
ल ओके, tan 2A भनेको यही ट्यानैवाला होला।
यो बजेन भनेपछि यो यता राख्ने।
ला रङ भयो खोइ त, अनि अलार्म बज्यो नि त। ए मतलब जुनमा बज्यो त राइट हो होइन? ए ओके, यस्तै volume of hemisphere, volume of hemisphere कुन हो कुन हो कुन हो?
अर्को ट्राई गर्नु।
यो क्या हो? एउटा राइट गरेँ मैले। त्यस्तै अब सम इजीवाला खोज्नु पऱ्यो। Area of isosceles, area of isosceles, ला बिर्सेँ यो पनि, don't say हो कि, don't say हो कि? एरिया अफ आइसोसेलिस यो, यस भनेपछि राम्रो गेम बनाएको रहेछ, सेन्सरवाला गेम खेल्न हाम्रो भाइ पनि आइसकेको छ। कुन फर्मुला तिमीलाई थाहा छ भाइ यतिमा? ओके, यहाँ चाहिँ स्क्वायर र क्युब यो बनाउँदाखेरि म पनि थिएँ त्यहाँ। यसमा हामीले यसरी घुमाउँदाखेरि जस्तै नम्बर आउँछ, जस्तै 17 छ यहाँ, 17
17 लास्ट हो।
अब घुमाउनु त तल 17को स्क्वायर क्युब बनाइएको छ यहाँ। त्यसपछि अझ तल गरेपछि अझ घुमाउँ, रोल रोल, 16, 16को स्क्वायर 256 हो भने क्युब 4096 हो भने यहाँ देखिन्छ। यो math machine, square and cube machine भनेर बनाएका छन् बच्चाहरू। कसले बनाएको? यो दुईजनाले बनाएको छन्। त्यसपछि यहाँ आउँछ triangle zone, triangle zone made by class 9 Koshi boys Shaurya and Ayush Chauhan. Okay, so यसमा के हो गर्ने?
छ टाइप्सको ट्रायङ्गलहरू हुन्छ, तिनवटा साइडको बेसिसमा र तिनवटा एङ्गलको बेसिसमा। यहाँ त्यही छ टाइप्सको ट्रायङ्गलहरूको प्रपर्टीसँग यिनीहरूको हामीले डेमोन्स्ट्रेसन गरेको छौँ।
ओके, आइसोसेलिस ट्रायङ्गलको प्रोपर्टिज यहाँ दिएको छ, टु साइड्स are equal भनेर। त्यस्तै यस्तो घुमाउँदै यो स्क्यालिन ट्रायङ्गल, स्क्यालिन ट्रायङ्गलको प्रोपर्टिज के के हुन्छ त यहाँ दिएको छ, अल साइड are unequal भनेर। ओके, अनि पिक्चरमा पनि देखाइएको छ। त्यस्तै राइट एङ्गल ट्रायङ्गल हुन्छ, प्रोपर्टिज 90 डिग्री हुन्छ। त्यस्तै एक्युट एङ्गल, हरेकको प्रोपर्टिजहरू यसरी उसले देखाएको छ। भेरी इन्ट्रेस्टिङ वेमा यसरी पढ्नु पनि मजा आउँछ। अनि गुड। त्यसपछि यहाँ पाइथागोरस थ्योरम युज गरिएको छ। यो पाइथागोरस थ्योरम यसरी निकाल्न सकिन्छ। यसरी एउटा स्क्वायर सब स्क्वायरै युज गरे होइन, बिचमा ट्रायङ्गल, बिचमा right angle triangle use. Which you are okay, so explanation माग्न मन थियो, can explain? Okay, so Shaurya will explain about this Pythagoras theorem.
यहाँ तिनवटा यो राइट एङ्गल ट्रायङ्गल, राइट एङ्गल ट्रायङ्गलमा यो राइट एङ्गलको अपोजिटमा भएको साइड हाइपोटेनियस, अनि यहाँ पर्पेन्डिकुलर र बेस हुन्छ।
पर्पेन्डिकुलर र बेस, यो हाइपोटेनस, यो
हाइपोटेनियसको हाइट चाहिँ सबभन्दा लामो हुन्छ अर्को कम्पेरिजनमा।
लेन्थ।
यो दुइटाले चाहिँ आफ्नो प्लेस इन्टरचेन्ज गर्न सक्छ ओरिएन्टेसनको हिसाबले। अब यहाँ पनि त्यसरी नै चारवटा हरिजन्टली र चारवटा भर्टिकली दिएको छ।
ए भने
यता राख्यो भने ट्याक्कै फिट हुन्छ सबै बक्स।
एचमा जम्मा स्क्वायर जति हुन्छ यो दुइटा जोडेर त्यति हुँदो रहेछ भन्ने खोजेर पाइथागोरस थ्योरम देखाउँछ होइन। यसमा जतिवटा स्क्वायर हुन्छ that is equal to this plus this. Okay, hence proved. यहाँ हाइट एन्ड डिस्टेन्स हामी जुन पढ्थ्यौँ क्लास 10मा, 9 र 10मा, त यहाँ देखाइएको छ।
लेजर लाइट बाल्दिउँ।
Okay sir.
यसरी हामी निकाल्न सक्दो रहेछौँ। रुखमा नचढिकन रुखको नाप हामी निकाल्न सक्छौँ बाई युजिङ this scale. सँगसँगै लेजर लाइट पनि जान्छ। ट्याक्क लेजर लाइट यसको हाइटमा पुगेपछि एङ्गलसँग एङ्गल मेजर गरेपछि tan theta P by B गर्ने अनि हामी निकाल्न सक्छौँ।
Sir, explain.
Okay, that means
We have to just find an angle towards the object. Then at the fix base is the base fix रहेछ।
base
हामी tan theta into base into गर्दाखेरि हाइट निकाल्न सकिन्छ।
यसको हाइट निस्किन्छ।
If you don't know the angle, the height known and also base, then also calculate the angle.
Okay, भनेपछि हामी जस्ट बेस को लेन्थ मात्र पत्ता लगाएर हामी कुनै पनि बिल्डिङ अथवा रुखको हाइट पत्ता लगाउन सक्छौँ, गर्छौँ। Okay, nice. Okay, फेरि के अरे यो, के अरे?
Gramophone.
Gramophone हो, नानीहरूले बनाएको। उनीहरूले भनेअनुसार यहाँ म्युजिक बजाएपछि, ओके, त्यहाँ म्युजिक बजाउँदाखेरि यो यहाँबाट सुनिँदो रहेछ।
हजुर।
What is it called? Gramophone.
Gramophone.
You have use which theorem? साइन्सको कुन प्रपर्टिज युज गरे हो?
साइन्समा कुन प्रपर्टी युज गरेको मानवी? Sir, sound wave.
Sound wave,
No, sir. Law of energy conservation and wave and resonance.
energy conservation.
Seismograph.
Okay, earthquake detector, seismograph हाम्रो नानी बाबुहरूले बनाएको छ, बाबुहरूले बनाएका छन्। यहाँ चारजनाले बाबुहरूले यहाँ सिस्मोग्राफ बनाएका रहेछन्। ल, उनीहरूले एक्सप्लेनेसन गर्छ यसको बारेमा के रहेछ।
यो चाहिँ मिनी मोडल हो सेस्मोग्राफको, known as earthquake detector. यसले चाहिँ हामीले भूकम्प आएको बारेमा थाहा पाउन सक्छौँ। यहाँ एउटा बजर छ जुन ब्याट्रीसँग कनेक्टेड छ। अब यो रिङबाट यो कपर वायर हल्लियो भने यसरी, अब यो अर्थक्वेक आयो भने यसरी हल्लिन्छ अनि यसलाई छुन्छ, अनि यसले चाहिँ बजरलाई एक्टिभेट गर्छ अनि बजरले साउन्ड निकाल्छ।
Okay, means when the earth shakes, it also vibrates and alarm comes and we'll know about the earthquake.
Yes, yes sir.
Okay, very nice. Now अब यहाँ हाम्रो ल्याएको छन् ब्रिज, विथ ब्रिज बनाएका छन्। यो हाम्रो लन्डन ब्रिज हेर्नुभयो होला तपाईँहरूले, लन्डन ब्रिज भनेर। अनि हाइड्रोलिक युज गरेर बच्चाले बनाएका छन्। So they will explain about this. Okay, explain about this.
London, यो लन्डन ब्रिज हो। यो लन्डनमा पर्दछ। यसले यो चाहिँ मुनि नै हुन्छ त सिपहरू
Okay, ल देखाउ त एकचोटि युज गरेर।
आएको बेलामा यो माथि आउँछ यसरी।
ओके, सिप आयो।
सकेपछि
सिप आएपछि यो अनि त्यसपछि this is not automatic, hydraulic use गरेर होइन। Okay, use of hydraulic by this boys. अब यहाँ चाहिँ I think purification of water होला होइन, water natural purification by using pebbles, stone pebbles, this is cotton and pure water comes. Okay, A sand पनि छ यहाँ। स्यान्ड फर्स्टमा ठुलो ढुङ्गा, त्यसपछि स्यान्ड, त्यसपछि पेबल्स, त्यसपछि कटन युज गरेपछि हामीले अन्तिममा पाउने भनेको Pure water हुन्छ।
Pure water.
This call water filter. Okay, यहाँ चाहिँ हाम्रो ग्रिन हाउस इफेक्ट सायद देखाउन खोज्छ होला बाबुहरूले, उनीहरूको मुखबाट सुनौँ त के रहेछ यो त।
This is just a model to share the awareness program to others who are interested.
भने यो ग्रिन हाउस इफेक्ट देखाउन खोजेको हो। यसले यसमा जुन बाहिरबाट प्लास्टिकले कभर गरेको छ, यसले हिट एब्जर्ब गर्छ र यसले जति एब्जर्ब गरेको हिट छ त्यसलाई रिलिज गर्न दिँदैन, ठिक्कको रिलिज गर्छ, जसले गर्दा भित्र भएको अरू जुन अफ सिजनल फ्रुट्सहरू छ त्यसलाई हामी ग्रो गर्न सक्छौँ। This is called off seasonal farming as well as green house effect farming. त्यसपछि यहाँ एउटा सेन्सर टाइपमा छ, यसलाई हामी यहाँ यसो टच गऱ्यो भने यो अलार्म बज्छ। यसलाई नटच गरिकन हामीले लग्नुपर्ने हुन्छ यसरी, तर that is very very we can't do है, भेरी भेरी डिफिकल्ट। यसका लागि पुरै ह्यान्ड र आईमा एकदमै कनेक्सन हुनुपर्छ, जुन कि अहिले भइरहेको छैन मबाट है। सो नो टच गेम भनेर यहाँ राखेको छ। हाम्रो मेम्बर्सहरू यहाँ रहेको छ, टिम मेम्बर उमङ्ग बस्नेत, सृजन, आश्रिन र तिलोक भाइहरू यहाँ छ। यसरी यिनीहरूले यो बनाएको रहेछ। Now here water dispenser made by Ivan Khadka member पनि यहाँ छ। अब यसरी वाटर डिस्पेन्सर उनीहरूले लेखाएका छन्। के रहेछ यसको प्रपर्टी, कसरी सुरु हुन्छ भाइ?
यहाँ चाहिँ दुईवटा ब्लेड छ होइन। यहाँ अब ग्लास प्रेस गर्दा पानी निस्किनु पर्ने हो कि, तर यहाँ केटाहरूले
ओके, सेन्सर राखेको छ त्यहाँ। हामीले ग्लास हाल्ने बित्तिकै त्यहाँबाट पानी आउँथ्यो। That's call sensor भएको डिस्पेन्सर। ओके, अब यहाँ रहेको छ welcome in the which city is this? Rain, यो रेन वाटर डिटेक्टर बनाएको तिमीले?
यहाँनिर छ rain water detector and
यो सोलर प्यानलबाट, सोलर हाउस, इनर्जी हाउस र यो रेन वाटर Detector means के हो?
rain water detector.
रेन वाटर डिटेक्टर भनेको के हो?
जब त्यो पानी पर्नुभन्दा अगाडि थोरै थोरै छिटा आउँछ, त्यो छिटा यस्तो सेन्सरमा झऱ्यो भने यस्तो बजर एक्टिभेट हुन्छ र बजिङ साउन्ड आउँछ। त्यसले गर्दा भित्रको मान्छे अलर्ट हुन सक्छ।
ए, अनि हामी लुगा लिन सक्छ छतबाट। यस, ओके, ल। अनि यो चाहिँ सोलर इनर्जी रहेछ।
Data solar हो, हिट आउँछ, सनलाइट आउँछ, हिट आउँछ, अनि यसले प्रड्युस गरेको इलेक्ट्रिसिटी यो बल्बहरूमा ट्रान्सफर गर्छ।
ओके, जब इनर्जी रिजल्भ हुन्छ अनि हामी त्यो यो बल्ब बल्छ यहाँ, मिन्स अहिले बलिरहेको छ त।
हजुर, बलिरहेको अहिले।
अनि यो
अब
अब छिर्यो भने
ए जब लाइटमा आउँछ तब लाइट बल्छ यसरी।
त्यहाँ डाटा पनि छ नेपालको भनेर।
ओके, अब यहाँ चाहिँ बायोग्यास, the important thing, यही चाहिने हो नेपाललाई।
यो चाहिँ नेपालमा सबभन्दा युज गर्नुपर्ने हो, तर खासै युज हुँदैन। यो काउडङहरूलाई हाम्रो फार्मदेखि निस्केको वेस्टहरूलाई हामीले डिकम्पोज गराएर यो बायोग्यासको इनलेटमा हालेर यहाँभित्र ग्यास प्रिपेयर हुन्छ र त्यो ग्यासलाई हामीले यो पाइप थ्रु लगेर कुकिङमा र लाइटमा युज गर्न सक्छौँ। जब अनि यहाँभित्रको त्यो वेस्टहरू जब भरिन्छ तब हामीले आउटलेटबाट निकाल्न पनि सक्छौँ।
ओके, यो भरिन्छ अनि यसको अलग पाइपलाइन हुन्छ, तल तलै पाइप हुन्छ ग्यास लग्नेलाई है,
पाइप लाने त यहीँदेखि हुन्छ, यो चाहिँ अन्डरग्राउन्ड हुन्छ, तर यो हामीले अहिले मोडल देखाउनलाई चिप
ए माथिदेखि बाहिर आएको। ए okay, this is biogas. अब यहाँ अहिलेको कन्स्ट्रक्टिभ दुनियाँमा चाहिने सबसे सेलिब्रेटी जेसिबी, सेलिब्रेटी होइन, अलिकति सेलिब्रेटी होइन JCB, everywhere we need this, isn't it? So यो बाबुहरूले बनाएको चाहिँ एकदम हाइड्रोलिक युज गरेर तपाईँ हेर्न सक्नुहुन्छ, सिरिन्ज युज गरेको छ बाबुहरूले, हरेकमा सिरिन्ज रहेछ, पानी भएर।
वाटर पावर हरेक कन्ट्रीको लागि
ओके,
मुभ पनि गर्छ होइन, यसले एक्सकाभेटरले गर्ने हरेक कुराहरू सक्छ, तर यो मिनी भर्सन भनेर
मिन्स जुन हामी जेसिबी हेर्छौँ नि, हामीले हेरेको जेसिबी पनि यही थ्योरीमा आधारित भएर बनाइएको हुन्छ। द्याट्स त्यही भएर हाइड्रोलिक भन्दो रहेछ नि त। अनि उनीहरूले तपाईँले पनि हेर्नुहुन्छ, मेन जेसिबीमा जुन हुन्छ नि, हामीले लिभर तान्छौँ, ठ्याक्क त्यही लिभर हुन्छ यसरी नै, त्यस्तो लिभर युज गरेर त्यसले आफ्नो काम गरेर हुन्छ। ओके, सो बोइजले राम्ररी अब्जर्भ गरेर रहेछन्।
के हो यो?
Good boys, well done.
गोबर ग्यास सिस्टम होइन?
यहाँ चाहिँ सोलिड वेस्ट म्यानेजमेन्ट रहेछ।
गोबर ग्यास सिस्टम हो।
सोलिड वेस्ट म्यानेजमेन्टलाई उनीहरूले बनाएका रहेछन् यसरी।
ए ल ठिक छ।
मिन्स जति पनि हाम्रो यहाँ छुट्याएको छ, पेपर, मेटल, प्लास्टिक।
भाइ बल्ल के हो यो? के हो यो?
पेपरवाला भनेको डिग्रेडेबल हुन्छ, एउटामा राख्ने, मेटललाई एउटा राख्ने र प्लास्टिकलाई एउटामा राख्ने, अनि त्यसपछि उनीहरूलाई रियुज गर्ने तरिकाले उनीहरूले बनाउन खोजेका रहेछन्। That's be done. Okay, यसरी खुल्छ यो पनि। ओके, डस्टबिन,
मोडल मात्रै हो कि जेनेरेट पनि हुन्छ?
रिसाइकल।
त्यो रिसाइकल सेन्टर हो।
Recycle.
Okay, nice.
First hydroelectricity project, hydro power,
First hydro power, do you know? So our captain will say yes.
hydro power project है,
कति मेगावाटको थियो क्याप्टन?
55 मेगावाटको हुन्छ सर, 500 मेगावाटको।
500 मेगावाटको। ओके, ल। सो सामाजिकमा पढ्नु परेको थियो। ओके, सो यहाँ हाम्रो बच्चाहरूले बनाएको छ automatic door bell. Automatic door bell mostly use in the foreign country. Nowadays we are in our country also it is used है। सो यहाँ अटोमेटिक डोर बेल बनाएको छ। Does it work now?
अनि यो चाहिँ स्कुल मोडलको, त्यही भएर सेन्सर छैन।
Just how it works, you explain that.
By the connection of magnet and bolt.
When you open the door, the
Okay,
When you open the LED and
buzzer rings and the light
A door खोल्दाखेरि अप त्यो सेन्सर बज्दो रहेछ होइन, जसले गर्दा हामी अलर्ट हुन सक्छौँ।
buzzer will
ओके, सो एन्टी थेफ्ट भन्न सकिन्छ यसलाई, एन्टी थेफ्ट।
टक्क कोही चोरायो भने अचानक आफ्नो पर्मिसन बिना कसैले ढोका खोल्यो भने थाहा हुन्छ।
बाहिर जाँदा स्विच खोल्यो अनि त्यसरी एलइडी सेलिडी हुन्छ।
ओके, मोबाइल पनि यहाँ कीर्तनले बनाएको छ, कीर्तन र निश्चलले बनाएको छ यो कार रेसिङ ट्र्याक बनाएको छ।
हामी दुईजना
टक्क यो लिभर, यहाँबाट लिभर युज गरेर।
यो हाम्रो कार हो।
ए यो चाहिँ उसको स्टियरिङ हो, स्टियरिङ गर्ने अनि उताबाट उसले रोल गरेपछि रोड बाटो आउँछ, यो कार मुभ गरेको देखिन्छ।
स्टेरिङ।
Once use it,
1 2 3 4।
A accident, ठकिसक्यो, बच गया। Okay, so in this way कति राम्रो। Science is not the headache, it is a technique where you have to use and you can play and learn the science. उनीहरूले प्रुभ गरेका छन्, play and learn the science. त्यसपछि यहाँ आएको छ हाम्रो गाडी थार, स्याम्ड सेफ ट्राभल्स भनेर थारै बनाइदिएको छ बाबुहरूले। यो फायर एक्सटिङ्ग्विसर बाबुहरूले बनाएको थियो, कसरी काम गर्थ्यो बाबु?
सर यो फ्लेम सेन्सर छ होइन, यहाँ आगो बालेपछि यसले फ्लेम डिटेक्ट गर्छ। फ्लेम डिटेक्ट गरेर चाहिँ यसले चाहिँ यो एलार्मलाई सिग्नल दिन्छ। यहाँबाट चाहिँ हाम्रो मोटर जो छ त्यो चाहिँ आधारित भएर यो पम्पबाट चाहिँ पानी फाल्ने गर्छ।
ए मतलब फायर डिटेक्ट गरेपछि उसले आफै पानी फालेर बन्द गर्ने काम गर्थ्यो। ओके, यो के बनाएको बाबु?
यो चाहिँ डोर लक सिस्टम हो यो अटोमेटिक।
6969।
ओके,
यहाँ चाहिँ अब पासवर्ड हालेपछि मात्रै यो डोर खोलिन्छ क्या हाम्रो चाहिँ यो त्यही हो। अब यहाँ रङ पासवर्ड हाल्यो भने चाहिँ यो खोलिँदै खोलिँदैन।
त्यो डोर ओपन हुँदैन थियो होइन?
हजुर।
ओके, सो यो डोर लक सेफ्टी भनौँ न। ओके, अब यहाँ आयो हाम्रो, यो के थियो बाबु?
यो चाहिँ हाम्रो अर्डिनो रोबोट हो। यसले चाहिँ अब्सटेकलहरूलाई डिटेक्ट गरेर त्यसलाई छलेर अर्को पाथमा हिँड्छ।
ए जुन अहिले हाम्रो टेस्लाले युज गर्छ नि, अटोमेटिक बिना ड्राइभरकै युज गर्ने त्यो तरिकाको। ओके, बाबाले त बनाउन खोजेको छ नि यहाँ। ओके, अब्सट्याकल डिटेक्ट गर्ने बित्तिकै ऊ आफ्नो डिरेक्सन चेन्ज गर्दो रहेछ। तपाईँले पनि हेर्नुभयो, अब्सट्याकल हेर्ने बित्तिकै उसले आफ्नो मोड चेन्ज गर्दो रहेछ। ओके ओके, नाइस। यो
यो वाटर ओभरफ्लो अलार्म सिस्टम छ। जस्तो यहाँ पानी भरिँदै जान्छ, यहाँ लाइटहरूले इन्डिकेट गर्दै जान्छ कति पानी भयो,
ओके, अनि ओभरफ्लो भएपछि अलार्म बज्छ, ताकि हामी जस्तै हामी मोस्टली हाम्रो घरमा ट्याङ्कीहरू फुल हुन्छ नि, मम्मीले भन्नुहुन्छ स्विच अफ स्विच अफ भन्नुहुन्छ होइन, त्यसको लागि टक्क अलार्म बज्छ होइन।
अलार्म बज्छ, हामीले बन्द गर्नु पर्यो। ट्याङ्की यो चाहिँ ट्याङ्की ब्रिजहरूमा युज हुन्छ।
ओके, फ्लडमा पनि युज गर्न सकिन्छ, फ्लडलाई प्रिभेन्ट गर्नको लागि। नाइस। अनि यो के थियो बाबु?
यो चाहिँ एउटा रेन डिटेक्टर सिस्टम हो।
ओके, के गर्थ्यो यसले? यो ए पानी पर्दाखेरि यो अलार्म बज्छ, मतलब घरमा हामीले छतमा लुगा सुकाउँदाखेरि यसलाई युज गर्न सक्छौँ नभिजोस् भनेर।
यस सर, हो सर, त्यसकै लागि हो सर। अब धेरै युज भएर यस्तो बाङ्गिसक्यो कि सर यहाँ लुगा सुकाइरहेको हुन्छ।
ओके, ठिक छ। ओके, ल भयो। मतलब यसले यसको मेन पर्पज के थियो भने हामीले बाहिर केही सामान सुकाउँदाखेरि त्यहाँ पानी पर्नुभन्दा अगाडि नै हामी त्यो सामान हटाओस्, त्यसको अलार्म बजोस्, कमसेकम अलार्म बज्यो भने हामी
त्यो पनि हो। अनि सर अर्को छ जस्तो सर हाउस घर पानी पर्छ होइन सर, पानी परेपछि अलार्म बज्छ, हजुरलाई भित्र नोटिफाई हुन्छ। सर यो जुन स्विच ब्याट्रीसँग कनेक्टेड छ नि, यो सर यो हजुरको स्विच भित्रै घरभित्रै पनि हुन्छ, भित्रैबाट अफ गर्न मिल्यो। अनि हजुरले थाहा पाउनुहुन्छ नि त पानी पऱ्यो भनेर। अनि हजुरले सिम्पली यसलाई यसरी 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 भित्र यसरी हाल्न मिल्छ क्या अटोमेटिक।
ए ओके, त्यो रेन डिटेक्टर बनाएको रहेछ बाबुहरूले। ओके, नाइस। मेम्बरहरू तिमीहरू हो? ओके, ल thank you. Exhibition र म्याथ एक्जिबिसनको रहेछ भने यतातिर हाम्रो एनुअल प्रोग्रामको काम भइरहेको थियो। यसरी विभिन्न प्यारेन्ट्सहरू पनि आउनु भएको छ। यसरी तेक्वान्दो ड्रिल देखाएर यो हाम्रो प्रोग्राम उता भइरहेछ, कल्चरल प्रोग्राम।